मल कारखाना छैन, किसानहरू मल नपाएका छन्, भ्यू टावर बनाउँछ। त्यत्रो पैसो खर्च गरेर मल कारखाना बनाउँदा हुँदैन थियो, त्यो भ्यू टावर देशमा मल कारखाना चाहियो कि भ्यू टावर चाहियो? देशलाई 5 पल्ट प्रधानमन्त्री हुँदा के दियो र अब छैटौँपल्ट हुन खोजिराखेको छ। 5 पल्ट चाहिँ उसले किन के दियो? जनता किन प्रश्न गर्दैनन्? 5 वर्ष तैँले के दिस् र अब तँलाई छैटौँपल्ट प्रधानमन्त्री हुनु पर्यो भनेर चाहिँ यो प्रमाण छ कि मान्छे नगइकन त सरकार कस्तो भने पुलिस चाहिँ अपराधी बनाउने, पुलिसले अपराधी बनाउने क्रियाकलाप गरौँ। काहीँ पुलिसले अपराधी बनाउँछ? रविलाई महाअन्याय हो, अन्याय मात्रै होइन कि महाअन्याय। आजसम्म म 82 वर्षको भएँ, यस्तो प्रक्रिया मैले जन्म राणाकालीन चाहिँ मैले थाहा पाएन, त्रिभुवनको पालादेखिको अलिअलि म थाहा पाउँछु। मैले काङ्ग्रेसको 100 रुपियाँ पनि जीवनमा चाहिँ त्यत्रो वर्ष सभापति भएँ खाएको छैन, देशमा राम्रो होस् भन्ने मात्रै। त 5 पल्ट प्रधानमन्त्री भयो, अब 6 पल्ट हुनु खोज्छ, जनता सोध्दैन 5 पल्टमा तैँले के गरिस् र अब 6 पल्ट तँलाई चाहियो भनेर सोध्दैन। झोले बनाएका छन्, खुवाएका छन्, लुटेका छन्, चन्दा लिएका छन्, ऋण ल्याएका छन्, खाएका छन्, झोले बनाएका छन्, प्रत्येक ठाउँमा उनीहरूका मान्छे छन्, खानेपानीमा छ, बिजुलीमा छ, सबै कहीँ पनि भएका छैन। ती अपराधी बनाउने चाहिँ कार्यक्रम झुट प्रमाणहरू बनाएर मान्छेलाई झोक्याएर सही गराएर त्यसरी मुद्दा चलाइएको छ। अहिले मलाई रासोपाबाट केही चाहिएको छैन, न मान प्रतिष्ठा केही चाहिएको छैन, देशमा सुव्यवस्था होस् भनेर आएको। कृष्णप्रसाद भट्टराई
कृष्णप्रसाद भट्टराईले नै तपाईँलाई सदस्यता दिनुभएको?
सदस्य दिएको। देशलाई 5 पल्ट प्रधानमन्त्री हुँदा के दियो र अब छैटौँपल्ट हुन खोजिराखेको छ। 5 पल्ट चाहिँ उसले किन के दियो? जनता किन प्रश्न गर्दैनन्? 5 वर्ष तैँले के दिस् र अब तँलाई छैटौँपल्ट प्रधानमन्त्री हुनु पर्यो। यहाँहरूको परीक्षा त भएको छैन। परीक्षा कति बेला हुँदो रहेछ भने सत्तामा गएपछि, हगि सत्तामा गएपछि हुँदो रहेछ। यहाँहरूले राम्रो गर्नुहोस्, देश डुबेको छ, खत्तम छ, मान्छेले दुःख पाएका छन्, प्रत्येक ठाउँमा भ्रष्टाचार नभइकन पैसा बुझाउने ठाउँमा पनि पैसा तिर बुझाउनु पर्छ हौ हजुर।
हामीले गर्छ भन्ने एउटा आशा यहाँहरूले लिइदिनु पर्यो, आशीर्वाद दिनु पर्यो र त्यसले गर्दा हजुरलाई अर्को 10 वर्ष बलियो हुनुहुन्छ हजुर।
हाय तेरो चाहिँ यहाँसँग भेट नभइकन। हजुर हजुर हजुर, मलाई केही स्वार्थ होइन, देशमा फलोस् फुलोस् छैन, अबको आउने पिँढीले पाउन्, यो नाङ्गो नहोस्, देश नाङ्गो भइसकेको छ।
मैले यति चाहिँ भन्न सक्छु हजुर।
ल रासोपाका चाहिँ एकदम स्वच्छ इमान्दार चाहिँ न ढल पलिने मान्छेहरूले चलाउनु पर्छ। के भने सबै ठाउँबाट खाएर हनुमानहरूलाई चाहिँ हरेक पानीमा चाहिँ खाने पानीमा सबै क्षेत्रमा चाहिँ उनका भरौटेहरू भर्ना गरेको छ, खाना खानेको छ, जनताले काम हुँदैन, सबै अड्डा अदालतमा भ्रष्टाचार छ, विशाल भ्रष्टाचार छ, त्यो काहीँ रोकाउ छैन, काहीँ पनि छैन। बिचौला लाइएन भने एउटा केही काम गर्न सक्दैन। म आफू जान्दछु, आफूले लेख्नु हुँदैन, बिचौलै लानुपर्छ। बिचौलाबाट घस उठा ऊ के भने सिसिटिभीको अगाडि छ भने बेलुका चाहिँ म होटलमा गएर अनिखेर कर्मचारी र बिचौला बसेर भागबन्डा गर्छन्। देशैभरि काहीँ नभएको त ठाउँै छैन। हेर्नुहोस् न, यो ऊ लिएर जानुहोस् त, कुनै ठाउँ जानुहोस्, पैसा बेगरको पैसा बुझाउने ठाउँमा पनि पैसा। अब चाहिँ म यो सडक के अरे यातायात कार्यालयमा मान्छे किन जान्छ पैसा बुझाउन? दस्तुर बुझाउने ठाउँमा पनि त्यो दस्तुरभन्दा बढी यातायात कार्यालयमा चाहिँ पैसा तिर्नुपर्छ भ्रष्टाचारीलाई। त्यस्तो छ प्रभु चाहिँ यो के भने मुलुक यिनैले चाहिँ सुधार्दैनन्। अब एउटा कुरो अब रासोपाको पनि एउटा चाहिँ कुरो के भने व्यवस्था यही ठिक छ, अवस्था सुधार्ने भन्छन्, यही व्यवस्थाले अरू अवस्था सुधार्दैन। एकैचोटि कि बहुमत ल्याउनु पऱ्यो, नभए 50, 60, 100 सिट ल्याएर पनि मिल्नै पर्छ तिनी डाकासँग, अनि कताबाट सुध्रिन्छ हो कि? यो उखेलेर मिल्काउनु पर्छ। एउटा 5 पल्ट प्रधानमन्त्री भयो, यही एउटा सिनको बाँचेन, छैयौँपल्ट प्रधानमन्त्री हुन्छु भन्न खोज्दैछ। त जनताले कसैले प्रश्न गर्दैन, 5 पल्ट तैँले के गरिस्, 6 पल्ट तँलाई किन चाहियोस् भन्दैन। अनि कसरी विश्वास गर्ने भन्नुहोस् त? सुशील कोइरालाबाट प्राप्त गरेको। त्यहाँपछि गाउँ भद्रपुर नगरपालिका नगर कमिटीको सभापति उठेर विजय भएको मान्छे।
64 साल 65 सालसम्म म काङ्ग्रेससँग एकदम हिँडेँ। किन हिँडेँ भने देशमा सुव्यवस्था होला, राम्रो होला, झोक्याए हामीलाई। कसरी झोक्यायो भने राम्रो हुन्छ, सबै सुव्यवस्था हुन्छ, सबै गरिब गुर्बाको सबै कुरा सुनिन्छ, अड्डा अदालत अहिले भ्रष्टाचार भइरहेको छ, राजाको पालामा छैन, सबै बाँडिए, हामी सुव्यवस्था गर्छौँ, राम्रो गर्छौँ भनेपछि होला सबैलाई। मैले चाहिँ म कन्ठी लगाएको छु हजुर, मैले काङ्ग्रेसको 100 रुपियाँ पनि जीवनमा चाहिँ त्यत्रो वर्ष सभापति भएँ खाएको छैन, देशमा राम्रो होस् भन्ने मात्रै। म कहीँ हिँड्नु पऱ्यो भने मिटिङ सिटिङमा हिँड्नु पऱ्यो भने आफ्नै पैसाले गाडीमा चढेर हिँड्थेँ, कसैलाई हात उठाएर मोटरसाइकलमा पछाडि पनि बसिनँ, हिँड्न त्यसरी केही आउला भनेर। त्यहाँपछि गर्दा गर्दै गर्दा गर्दै देख्दा देख्दै काहीँ केही भएन। चाहिँ कृष्ण सिटोलाको र मेरो घरसँगै थियो। कृष्ण सिटोला भनेको यति बदमास रहेछ कि अब कुरा नगरौँ, त्यो संविधानमा अस्ति घुसायो नि, त्यसै गरी धर्मनिरपेक्ष र चाहिँ म हिन्दू राष्ट्र चाहिँ त्यसै गरी सुभाष नेम्वाङ र कृष्णप्रसाद सिटोला मिलेर चाहिँ म त्यसरी हिर्काएको ठेप ठेप लगाएका। हामीले चाहिँ धर्मनिरपेक्ष र चाहिँ ऊ चाहिन्छ भनेको चाहिँ हामी सङ्कलनमा हामीले त्यो पनि बोलाएका थियौँ। त्यसरी जोगाए हेर्दै जाँदा हेर्नुहोस् त 5पल्ट प्रधानमन्त्री भयो, अब 6पल्ट हुनु खोज्छ, जनता सोध्दैन 5पल्टमा तैँले के गरिस् र अब 6पल्ट तँलाई चाहियो भनेर सोध्दैन। झोले बनाएका छन्, खुवाएका छन्, लुटेका छन्, चन्दा लिएका छन्, ऋण ल्याएका छन्, खाएका छन्, झोले बनाएका छन्, प्रत्येक ठाउँमा उनीहरूका मान्छे छन्, खानेपानीमा छ, बिजुलीमा छ, सबै कहीँ पनि भएका छैन। त्यस्तो चौपट देश बनाए। अनि म चाहिँ के भने मन चाहिँ 59को म झापै थिएँ, 59को 69को चुनावमा म मेरो क्षेत्रमा मैले आफूलाई पनि मैले पनि भोट हालेँ, के भने उसमा समानुपातिकमा मात्रै, प्रत्यक्षमा चाहिँ मैले चाहिँ उसलाई विश्वप्रकाशलाई भोट दिएको। किन दिस भन्नुहुन्छ भने नयाँ मान्छे केही गर्ला भनेको, आएर टाँगा पनि छिरो विश्वप्रकाश। कृष्ण सिटोलाको त विरोधमै हिँड्ने, योलाई भोट दिनु हुँदैन, यो हिन्दू राष्ट्र महासभा हो, धर्मनिरपेक्ष बनायो यसले भनेर त्यसरी भोट नदेऊ भनेर काङ्ग्रेसको घर घर गएँ। त्यसरी म 82 वर्षको भएँ अहिले। अहिले मलाई रासोपाबाट केही चाहिएको छैन, न मान प्रतिष्ठा केही चाहिएको छैन, देशमा सुव्यवस्था होस् भनेर आएको। म अहिले जति उहाँहरूलाई देखाइसकेँ, मैले यहाँको ऊ पनि लिएँ, मैले यहाँलाई पनि देखाऊँ हगि। अब म यो पहिलो सक्रिय सदस्य लिएको कृष्णप्रसाद भट्टराईबाट, यो तल हेर्नुहोस्, कृष्णप्रसादको सही छ, कृष्णप्रसाद भट्टराई तल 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 यो हो पहिलो कृष्णप्रसाद भट्टराई, यो चाहिँ म पार्टी सभापति उहाँ, यो चाहिँ दिने। अब दोस्रो चुनावमा लडेर यो चाहिँ समितिमा विजय भएको चुनावमा लडेर नेपाली काङ्ग्रेसको यो सुशील कोइरालाले दिएको, सुशील कोइरालाको सही कता छ यता छ हगि। त्यसरी बसेको मान्छे र काङ्ग्रेस भनेको यति फोहोरी भयो कि अब चाहिँ राम्रो थियो भनेर चाहिँ लाग्यो, कुदियो। त्यो पिरियड चाहिँ म चाहिँ त्यो काङ्ग्रेसमा कुदेको पिरियड चाहिँ सबभन्दा खेर गएको मेरो जीवनलाई म त्यसरी सम्झिन्छु। अब यहाँहरूको म यहाँलाई म सबै हेर्छु, यहाँको कार्यक्रम सबै हेर्छु, म हिँड्न सक्दिनँ, दमको बिमार छ, प्रेसमेकर राखेको छ, सबै कार्यक्रम हेर्छु र कुरा राम्रो लागेर। यहाँहरूको परीक्षा त भएको छैन, परीक्षा कति बेला हुँदो रहेछ भने सत्तामा गएपछि, हगि सत्तामा गएपछि हुँदो रहेछ। यहाँहरूले राम्रो गर्नुहोस्, देश डुबेको छ, खत्तम छ, मान्छेले दुःख पाएका छन्, प्रत्येक ठाउँमा भ्रष्टाचार नभइकन पैसा बुझाउने ठाउँमा पनि पैसा तिर बुझाउनु पर्छ हौ हजुर। त्यो यातायात भनेको के हो? दस्तुर लिने, त्यहाँ चाहिँ प्रत्येक ड्राइभर खलासी सबैसँग पैसा खाएका छन्, कुनै ठाउँ छँदै छैन नि। यो ठाउँ चाहिँ शुद्ध छ भन्ने छैन, यो एउटा ठाउँ शुद्ध छ भन्ने त्यस्तो बनाए मुलुक हजुर चौपट, यति चौपट भयो भन्ने कुरा केही साह्रै छैन।
हुन्छ बुवालाई। अनि आज कहाँ बस्नुहुन्छ यहाँ चाहिँ?
म गौरीघाट, म चाहिँ मेरो जन्म ओखलढुङ्गा, म 52 वर्षसम्म झापा बसेँ। अब त्यो अब चाहिँ उसको यो खड्गवलीको बाबुको घर 1 नम्बर वार्डमा, अहिले बाबु छँदैछन्, बाबु बुढा छन्, मेरो 10 नम्बर वार्डमा झापामा। अब के भने के भन्ने र सुकुमारी
हुन्छ बुवा, अब यहाँले जुन इति वृत्तान्त भन्छ नि जीवनको। अब देशको राजनीतिक अवस्था कस्तो थियो भन्ने कुरा यहाँले भनि नै सक्नुभयो। यो हामीले त्यही देखेर त्यही बुझेर यहाँहरूले भोग्नुभयो, हामीले पनि केही भोग्यौँ र यसलाई चाहिँ हाम्रै पालामा परिवर्तन त गर्नु पर्यो। अब कराएर मात्रै अरूले गल्ती गर्यो भनेर मात्रै भएन, आफै नै अगाडि आएर काम त गर्नु पर्यो भनेर हामी आएका छौँ।
भएन,
पक्कै पनि हामी आउँदा कसैलाई गाह्रो भएको होला, तर पनि त्यसले हामीलाई फरक पर्दैन। हामी आफ्नो काम निरन्तर गरिरहेका छौँ। यहाँहरूको जुन एउटा हामीप्रतिको जुन आशा छ, यिनीहरूले गर्छ गर्नुपर्छ भन्ने तपाईँहरूको जुन एउटा हामीलाई पक्कै हो, पक्कै हो, यो यहाँहरूको हामीलाई जुन एउटा सुझाव पनि भनौँ अथवा यहाँहरूको आशीर्वाद पनि भनौँ, हामी यसमा कोसिस गरिरहेका छौँ, गर्छौँ।
गर्नुपर्छ। अब
गरेर म त यहाँलाई यतिसम्म भन्न सक्छु कि हजुरले देख्न पाउने गरी परिवर्तन चाहिँ हुन्छ भन्ने हामीलाई विश्वास छ।
चाहनै त्यही हो। अब कति रहन्छ र होइन, आज गफ गरिँदैछ, भोलि के हो के हो। 82 वर्ष भयो, मुटुको बिमार छ, दम छ, प्रोस्टेट छ, सबै बिमार बोकेर हिँडिएको छ।
केही छैन हजुर, हजुरहरूको हामीले गर्छ भन्ने एउटा आशा यहाँहरूले लिइदिनु पऱ्यो, आशीर्वाद दिनु पऱ्यो र त्यसले गर्दा हजुरलाई अर्को 10 वर्ष बलियो हुनुहुन्छ हजुर।
हाय तेरो चाहिँ यहाँसँग भेट नभइकन। हजुर हजुर हजुर, ल हजुर, मेरो एकजना मान्छे छ अघि, के भने उनले तपाईँहरूलाई योगदान दिन सक्छ।
मैले यति चाहिँ भन्न सक्छु हजुर। हामी गर्छौँ।
दुई विषयमा डिग्री गरेको छ, पिएचडीको चाहिँ थेसिस बुझाउनु मात्रै बाँकी थियो, अमेरिकाबाट चाहिँ पिएचडी गर्न खोजेको। त्यो ट्रम्पको पालामा पहिलोचोटि ट्रम्प चाहिँ राष्ट्रपति हुँदा आयो, 2-4 महिना बिहा गरेर बस्यो, अनिखेर त्यहाँ चाहिँ पछाडि जानै दिएन, त्यसै बसेर छ, काम केही छैन। यहाँहरूले काम दिनुभयो भने निस्वार्थ, अब कुनै पार्टीमा फेरि संलग्न नभएको, आजसम्म भोट नहालेको मान्छे छ, त्यस्तो किन?
अब अर्कोचोटि भोट हाल्नु पऱ्यो, अर्कोचोटि भोट हाल्ने बनाउनु पऱ्यो,
होइन, अस्ति यहाँ ल्याएर रसिद कटाए नि हो हजुर, कटाएँ, यहाँहरूसँग भेट भएर त्यसलाई चाहिँ के भने कुनै उसले निस्वार्थ योगदान दिन्छ, म यहाँलाई ल्याएर भेटाइदिन्छु, यहाँलाई भेटाइदिन्छु, म भेट्न पठाइदिन्छु, यहाँको फोन नम्बर दिउँ, म कहिले भेटिन्छ यहाँलाई?
भेट्न पठाइदिनु पऱ्यो एकचोटि। हजुर दुःख पाउनु पर्दैन, उहाँलाई मात्रै पठाइदिनु पर्यो। मेरो चाहिँ म हुन्छ हजुर, म यहीँ हुन्छु, पार्टी कार्यालयमै हुन्छु।
सधैँ त्यो नभएको बेला उहाँबाट आउनु पर्यो।
लगभग म यता चाहिँ सदन नभएको दिन चाहिँ म यहीँ हुन्छु, सदन भएको दिन हुँदिनँ।
ल अब फोन नम्बर दिउँ न हजुर।
हुन्छ हजुरलाई म उपलब्ध गराउँछु, मेरो नम्बर दिइदिनु त एकचोटि। ए केशव,
अनि सोधेर आउँछ क्या, सोधेर आउँछ, हजुरसँग कुरा गर्छ।
हुन्छ हुन्छ, मेरो सचिवज्यू हुनुहुन्छ, उहाँले दिनुहुन्छ।
लु बा, राधेश्याम राधेश्याम, हामी चाहिँ राधेश्याम भन्छौँ है बाबु, राधेश्याम राधेश्याम, भगवान्को नाम लिएर ढोक्छौँ कुरो।
हस्, म बिदा हुँ त हजुर। हस् हजुर, म बिदा हुँ हजुर।
हवस्, म यहाँसँग आधी घन्टा जति अरू पनि कुरा गर्न मन थियो कि यिनीहरूका कुकृत्य हो कि यिनीहरूका जालझेल कसरी जालझेल गर्छन् भनेर यहाँहरूले उता भइसक्नु भएको छ, तैपनि उनीहरूका बुझेका खुब।
हुन्छ, म अर्को दिन बस्छु, आज एउटा बाहिर कार्यक्रममा। हुन्छ हजुर, म यहाँसँग समय निकालेर म बस्छु हजुर।
हवस्, ल
यो मैले चाहिँ अब यो हजुरलाई यो उमेरमा मैले लगाउन पाएँ, म भाग्यमानी भएँ हजुर।
ल हजुर, मलाई केही स्वार्थ होइन, देशमा फलोस् फुलोस् छैन, अबको आउने पिँढीले पाउन्, यो नाङ्गो नहोस् देश, नाङ्गो भइसकेको छ।
हस् हजुर,
ल
केही हुन्न, हजुरहरूको आशीर्वादले हामीले काम गरिहाल्छौँ नि हजुर।
हवस् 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 हवस्।
हस् हजुर।
2 मिनट एकदम इम्पोर्टेन्ट।
के ल अब ब्याज लगाउनु भयो, अब म पक्का ब्याजवाला चाहिँ म राष्ट्रपा हो।
यतापट्टि आइसक्यो।
ए बा दाइ नचलाइदिनु न यार, फर्किहाल्छ भन्नुभयो।
फर्क्यो क्या तल्लो।
ल बाबु चाहिँ म अब ब्याजवाला एकदम पक्का रासोपा भएँ, रासोपा सदस्य भएँ। सभापतिजीले ब्याज लगाइदिनु भयो, मैले ती पुरानाहरू सबै स्मृति छोडिदिएँ हो कि
तपाईँ काङ्ग्रेसको क्षेत्रीय सभापति पनि हो आफ्नो गाउँको होइन र?
होइन। गाउँ समितिको हो, नगरपालिका कमिटीको सदस्य काङ्ग्रेसको, कति नत्यागेको भए यो भेट्दैन।
काङ्ग्रेसको अब त्याग दिनुभयो।
यो भेट्दै गर्दा गौरव लागेको छ बुवा।
गौरव, अब गौरव चाहिँ मान्ने दिन आउँदैछन्। यो चाहिँ फेरि अब चाहिँ यहाँहरूले चाहिँ मुलुकलाई सुशासन दिनुहोस् अनि गौरव मान्ने बाँचिएछ भने भन्नु भएन त। त्यो त हेर्नुहोस्, त्यो अलिकति हिँड्न सक्दैन, स्वाँ स्वाँ हुन्छ, तैपनि चाहिँ त्यो मन नि एकदम दृढ भएर नै आइएको। एकदम स्वच्छ मान्छेलाई तपाईँहरू जस्ता युवकले हो कि रासोपाका चाहिँ एकदम स्वच्छ इमान्दार चाहिँ नढलपलिने मान्छेहरूले चलाउनु पर्छ।
तपाईँले आफ्नो समयमा काङ्ग्रेसमा राजनीति गर्नुभयो, अहिले काङ्ग्रेसका तपाईँ सदस्यता पत्रहरू पनि देखाउनुभयो, अहिले आएर बुढेसकालमा रासोपामा प्रवेश गर्नुभयो, भर्खरै मात्रै कार्यवाहक सभापति तथा उपसभापति मान्य हाम्रो कुरा गर्नुभयो टिपी सरसँग पनि।
हजुर हजुर,
कस्तो लाग्यो तपाईँलाई चाहिँ के कुरा गर्नुभयो?
उहाँले हामी गर्छौँ, हामी राम्रो गर्छौँ, हामी नराम्रो गर्ने भए पेसामा थियौँ, अरू अरू पेसामा यहाँ आउनु परेको किनभने राम्रो गर्नलाई भन्ने त्यस्तै कुरा गर्नुभयो उहाँले।
हजुर, तपाईँकै समकालीनका नेताहरू अहिले ठुल्ठुला तपाईँकै आफ्नै पार्टीमा पनि थिए जुन पहिला हुनुहुन्थ्यो कङ्ग्रेसमा, तिनीहरूमाथि विश्वास रहेन तपाईँले अब?
हजुर, होइन, सबैले संसारले देखेको छ, समान जनताले देखेको छ नि, विश्वास कसरी गर्ने त? एउटा 5पल्ट प्रधानमन्त्री भयो, यही एउटा सिनको भएको छैन, छैयौँपल्ट प्रधानमन्त्री हुन्छु भन्न खोज्दैछ त जनताले कसैले प्रश्न गर्दैन, 5पल्ट तैँले के गरिस्, 6पल्ट तँलाई किन चाहियोस् भन्दैन, अनि कसरी विश्वास गर्ने भन्नुहोस् त? घर मेरो चाहिँ झापा बसेँ 52 वर्ष, अहिले चाहिँ छोराले यसो यहाँ गौरीघाटमा एउटा कुटी बनाएर छ, त्यही कुटीमा आएर बसेर छु।
अनि यहाँ यो त पार्टी कार्यालय हो, राष्ट्रिय स्वतन्त्र पार्टीको, किन आउनुभयो यहाँ?
यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुपर्ने कारण चाहिँ रविलाई महाअन्याय हो, अन्याय मात्रै होइन कि महाअन्याय। आजसम्म म 82 वर्षको भएँ, यस्तो प्रक्रिया मैले जन्म राणाकालीन चाहिँ मैले थाहा पाएन, त्रिभुवनको पालादेखिको अलिअलि म थाहा पाउँछु, राजा त्रिभुवनको यस्तो कष्टकर, यस्तो चाहिँ 5वटा 4वटा चाहिँ जिल्लामा चाहिँ मुद्दा लाएर कसैलाई पनि कुनै पनि राजनीतिकलाई अपराधीलाई पनि घुमाइएको थिएन। अहिले त्यस्तो किसिमले त्यस्तो चाहिँ एकदम मर्माहत हुने गरी घुमाएको देखेर चित्त नबुझेर आएको।
किन घुमायो? उसले त सहकारी ठग्यो भनेर कारवाही गरे हो त।
सहकारी ठगेको प्रमाण खोइ, प्रमाण कहाँ देखायो? सहकारी रविले फलान ठाउँमा ठगो भनेर चाहिँ यो प्रमाण छ कि मान्छे नगइकन त सरकार कस्तो भने पुलिस चाहिँ अपराधी बनाउने, पुलिसले अपराधी बनाउने क्रियाकलाप गरौँ। कहीँ पुलिसले अपराधी बनाउँछ? होइन, ती अपराधी बनाउने चाहिँ कार्यक्रम झुट प्रमाणहरू बनाएर मान्छेलाई झुक्याएर सही गराएर त्यसरी मुद्दा चलाइएको छ।
सहकारी ठगेको छैन, रविले सहकारी ठगेको छैन, उनले त
होइन, ठगेको भए प्रमाण खोइ देखायो त? गगने भनौँ, यसरी प्रमाण छ प्रमाण छ भनेर हल्ला आएको थियो, त्यो प्रमाण कहाँ लगेर बाबुलाई लगेर बुझायो? गगन थापाले कसलाई बुझायो त्यो प्रमाण? त्यस्ता झुट प्रमाण देखाएर होइन, यो त सरकार नभएकै मुलुक हो नि, सरकारै छैन। अपराधीहरूले तस्करहरूले बनाइएको सरकार, अपराधीहरू बनाएको सरकार र चाहिँ निर्दोषलाई फसाउँछ, प्रमाण झुट प्रमाण बनाएर चाहिँ निर्दोषीलाई फसाउँछ, दोषीलाई उम्काउँछ, त्यस्तो सरकार हो।
हातमा के कागज
म पहिले नेपाली काङ्ग्रेसको 42 सालमा चाहिँ म साधारण सदस्य भएर 46 सालमा 47 सालमा कृष्णप्रसाद भट्टराई नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्थ्यो। उहाँको पालामा मलाई चाहिँ सक्रिय सदस्यको प्रमाण दिएको, उहाँले हस्ताक्षर कृष्णप्रसाद भट्टराई।
भट्टराईले नै दिनुभएको
हेर्नुहोस् न यहाँ प्रमाण अक्षर हेर्नुहोस् त, सही हेर्नुहोस् त,
ठाडो बनाउनु त, यसरी देखाउनु त।
कृष्णप्रसाद भट्टराई
कृष्णप्रसाद भट्टराईले नै तपाईँलाई सदस्यता दिनुभएको।
सदस्य दिएको
ए अनि तपाईँलाई अब काङ्ग्रेस चित्त बुझेन?
होइन। बुझ्नु न मात्रै होइन, एक रति पनि बुझेन। काङ्ग्रेसले त देशमा लु भन्नुहोस् न कसरी बुझ्ने? एउटा अन्तर्राष्ट्रिय प्रधानमन्त्री बसेको ठाउँमा स्याल रियाल काट्छ। 5 वर्ष 5पल्ट प्रधानमन्त्री भयो, देशलाई 5पल्ट प्रधानमन्त्री हुँदा के दियो र अब छैटौँपल्ट हुनु खोजिराखेको छ। 5पल्ट चाहिँ उसले किन के दियो? जनता किन प्रश्न गर्दैन? 5 वर्ष तैँले के दिस् र अब तँलाई छैटौँपल्ट प्रधानमन्त्री हुनु पर्यो भनेर जनता किन प्रश्न गर्दैन? त्यस्तो बदमासले 5पल्ट देश उसको बाउको, उसैले खानुपर्ने, अरू छैनन्, अरू राम्रा मान्छे छैनन्। ए बाबा, त्यत्रो महामहिम राष्ट्र प्रधानमन्त्री बसेको ठाउँमा, मोदी बसेको ठाउँमा प्याल्ल राल काडो, जल्ल राल झडो, त देशको इज्जत कहाँ पुग्यो भन्नुहोस् त?
अब के गर्ने त बा अब?
अब के गर्ने चाहिँ म अब आश तै चाहिँ म राजसोपाले अलिकति गर्न केही खोजे जस्तो देखिएको थियो चाहिँ निमोठ्न खोजे, केही गर्छ कि भन्ने आशाले। म 82 वर्षको मान्छेलाई केही लिनु छ त? देशमा राम्रो होस्, देशमा सुव्यवस्था होस्, सबैले सुख पाउन्। हेर्नुहोस् हाम्रो यति राम्रो देश, यो देश अलिकति राम्रो शासक हुने आयो भने 5 वर्षमा स्वर्ग हुन्छ, स्विजरल्यान्ड हुन्छ 5 वर्षमा। सबै चाहिँ प्रकृतिले दिएको छ हाम्रो देशमा। हेर्नुहोस् त अहिले हाम्रो देशको गति हेर्नुहोस् छैन, मल कारखाना छैन, किसानहरू मल नपाएका छन्, भ्यू टावर बनाउँछ। त्यत्रो पैसो खर्च गरेर मल कारखाना बनाउँदा हुँदैन थियो, त्यो भ्यू टावर देशमा मल कारखाना चाहियो कि भ्यू टावर चाहियो? ल भन्नुहोस् त। देशको लागि हेर्नुहोस्, ती पारिपट्टि गयो भने एकदम चाहिँ कृषिमा हरेक कुरा दिएको छ। मेरो त बोर्डर छेउ घर चन्द्रगढी, पारिपट्टि जान्छौँ, अस्ति पनि पारिपट्टि पुग्यो, हराभरा छ हाम्रोतिर आयो, नाङ्गो छ झापाको।
बा झापाकै हो, केपी ओलीले त गरे होला नि त राम्रो काम।
रोली ओलीले 6 नम्बर क्षेत्रमा, उसको 6 नम्बर क्षेत्रमा त्यो गरेको छ। के गर्नु, केही पनि गरेर खाने काम ऊ भ्यू टावर बनाएको छ। अर्को अदृश्य भ्यू टावर एउटा बारादशी भन्ने ठाउँमा कति करोडको पुरा भएको छैन, दसौँ वर्ष एकदम फोत्रिएको छ। अर्को भ्यू टावर पनि छ झापामा बारादशी भन्ने ठाउँमा, त्यसलाई हेरेर उजागर गर्नुहोस्। अब झापामा चाहिँ म गार्मेन्ट उद्योग थियो, सबै ब्याङ्कबाट लिएर पैसा लिएर खाएर चाहिँ त्यो छोत्राए दसौँ हजारले काम पाउँथ्यो। यी उद्योग कारखाना सबै बेची खाए, केही बाँकी छैन, नाङ्गो पराएका छन्, मुलुक बाहिर खेदेका छन्। अनि चित्त कसरी बुझ्ने? चित्त नबुझेर आएको लौरो टेकेर।
अनि काङ्ग्रेस छोडेर अनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता बन्न तपाईँलाई मनले दियो त?
हजुर,
त्यत्रो वर्षौँ आफ्नो जीवनै
अब त्यो मात्रै होइन, ऊ चाहिँ यहाँ हेर्नुहोस् के भने सुशील कोइरालाले दिएको चाहिँ सक्रिय सदस्यको प्रमाणपत्र पनि छ सुशील कोइरालाले।
त्यतिकै राख्नु त एकचोटि, त्यतिकै राख्नु त।
ल, सुशील कोइराला, प्रधानमन्त्री सुशील कोइरालाले दिएको सभापति हुँदा
के ए
कृष्ण प्रसादको पछाडि म चाहिँ पार्टीको तर्फबाट सभापति चन्द्रगढी गाउँ उसको चाहिँ भद्रपुर नगर कमिटीको सभापतिमा चुनाव लडेर जितेको प्रमाणपत्र यहाँ छ,
त्यस्तो
यहाँ हेर्नुहोस्। ए
नेपाली काङ्ग्रेस हो बुवा?
नेपाली काङ्ग्रेस, हजुर चाहिँ म नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस के हो त? यो चाहिँ मिस्कड काङ्ग्रेस। भोट केमा हैँसिया हतौडामा नेपाली काङ्ग्रेस जिन्दाबाद भन्दै हिँड्नुपर्ने त्यस्तो काङ्ग्रेस अहिलेको काङ्ग्रेस है। पहिले बिपीका कुराहरू, बिपीका सिद्धान्त
काङ्ग्रेसलाई सुधार्न सकिन्छ होला त? काङ्ग्रेसलाई सुधार्नतिर लाग्नु
सुध्रिगयो नि। अब चाहिँ यो 36 वर्षमा सुध्रिएर हेर्नुहोस् त, एउटा 5 वर्ष प्रधानमन्त्री भयो, उसैले छैयौँपल्ट पनि खानुपर्ने, कति सुध्रियो। एउटा केही गर्नु छैन, भ्यू टावर बनाउनु छ चाहिँ म सबै चाहिँ तस्करहरू लिएर मनपरी गर्नु छ, अब सुध्रिन्छ,
अब व्यवस्थै बदलिदिने, राजै ल्याउनु पर्यो अब।
बदल्नु पर्छ। राजा होस् छैन अर्को होस् छैन, ऊ प्रधानमन्त्री निर्वाचनबाट के भने जनताबाट निर्वाचन भयो। यो मिलिमत खाने एउटा संसद जितेको हुन्छ नि, पैसा करोडौँ रुपियाँ देश लुटेर जम्मा गरेको छ, अनिखेर संसदहरूलाई दियो, किन उनका झोले बनायो, अनि यसले भन्छ त लु भन्नुहोस् त, तपाईँ नै भन्नुहोस् न,
अनि झोले त अनि गर्वको साथ भनिराख्नु त हामी त झोले हौ भन्छ त गर्वको।
भन्न लाज नभएपछि जे भन्दा पनि हुन्छ नि। सुन्नु, छोटो बढेपछि फुर्ती ढाँचा बढाउँछ, उर्लँदो खरेर कतिको गड्काउँछ। त्यो ओली भनेको यो भुइँ मान्छे हो, रामनाथ दाहालकोमा नोकर बसेको मान्छे हो केपी ओली।
को केपी ओली? कसकोमा नोकर बस्या?
रामनाथ दाहालकोमा चार पानीमा सुखानीमा मारिदियो रामनाथ दाहाललाई, त्यसकामा नोकर बसेको हो। तर म यसो चाहिँ म के त्यहाँ बसेर पढ्थेँ, के के गर्थेँ भनौँ, भन्नु आफैले भनौँ भन्नु भने नोकरै बसेको हो। घरमा राखेको मान्छे तपाईँ मेरो, म तपाईँको घरमा बसेँ भने चाहिँ म पूजा गर्नलाई राखेको हुन्छ, त्यही हो। अब त्यो मान्छे अहिले प्रधानमन्त्री भएको छ, हेर्नुहोस् न। अब त्यो अनिखेर के भने प्रधानमन्त्री भनेको मान्छे अलिकति
यो प्रजातन्त्रको लागि लोकतन्त्रको लागि 14 वर्ष
हो, म त उही छु झापामा, 28 सालको कुरो हो भन्नुभयो न त। धर्मप्रसाद ढकालहरूलाई चाहिँ काटे, पहिले चाहिँ बुटन चौधरी भन्ने काटे, एउटा विमली काटे, अनिखेर एउटा कटवाल काटे, 125जना काट्ने भनेर उनीहरूले लिस्ट बनाएको थियो, लिस्ट बनाएको थियो सामन्तीहरू काट्ने भनेर।
ए लिस्टै बनायो।
त्यसमाथि धर्मप्रसाद ढकाललाई काटेपछि धर्मप्रसाद ढकाल भनेको चाहिँ राष्ट्रिय पञ्चायतको सदस्य पनि भएको मान्छे, अलि चाहिँ प्रबल मान्छे। अनिखेर सरकारले एक्सन लियो, कुकुर लगाऊ के के गरौँ र अनिखेर त्यहाँ चाहिँ कोही भागे कोही पक्रे, पछि ओली पक्राउ खायो। अनि अदालतले फैसला गरेर 14 वर्ष जेल बसेको। अब उसले गरेको पराक्रम भनेको चाहिँ त्यही चाहिँ टाउको काट्ने पराक्रम गर्यो। अनि त्यस पछाडि जेल अदालतको फैसला अहिले पनि मिसिल हेर्दा हुन्छ, त्यति बेलाको मिसिल हेर्दा अदालतको फैसलाले जेल बस्यो। जेल बसेर निक्लिएपछि अब चाहिँ म के भने ऊ गर्न चाहिँ जान्ने रहेछ हो कि घुमाउनु मान्छे घुमाउन नपढेको भए पनि उक्का तुक्का गरेर मान्छे घुमाउँदै घुमाउँदै म आफ्नै पार्टीभित्रका मान्छे पनि मास्दै अनि चाहिँ सभा अध्यक्ष
अनि तपाईँहरू जतिको वृद्ध मान्छेहरूले त अनि उनलाई त मान्छन् नि त, हामीलाई त वृद्ध भत्ता दिएको छ केपी ओलीले, एमाले।
उसको बाउ चाहिँ अहिले पनि सुकुम्बासी, उसको बाउकाबाट ल्याएर दिएको। तपाईँ हामीले तिरेको पैसा होइन त्यो वृद्ध भत्ता दिएको, तपाईँ हामीले तिरेको करबाट होइन, उसको बाउको घरबाट झिकेर दिएको हो हामीलाई वृद्ध भत्ता। कुनैले पनि हेर्नुहोस् कति ऋण पुगेको छ हाम्रो थापामा भन्नुहोस् त, कति ऋण छ? त्यो चाहिँ ऋण ल्याउँदै आफै पनि खाँदै ऊ चाहिँ हेर्नुहोस् त पोखराको चाहिँ ऋण ल्याएर चाइनाबाट ऋण ल्याएर हामीलाई टोप्पामा बेचेर 10 लाखको चाहिँ पोखरा चाहिँ एयरपोर्ट बनाएर चाहिँ 14 लाख खायो भने त समितिले, उनीहरूकै समितिले निकालेको होइन डाटा।
अर्ब अर्ब 14
अर्ब करोड करोड भनेपछि अर्ब। अनि के वृद्ध भत्ता यही छ, हामीलाई झुक्क्याउन झुक्क्याउने झुक्क्याउन सकिन्छ, नेपालीहरू झुक्किन्छन्, झुक्किन्छन् नेपालीहरू हो कि झुक्क्याउन सक्छन्। अनि यो झुक्क्याएर मैले केपीले दियो, फलानाले दियो, फलानाले यसो गर्यो, त्यसका बाबुको घरबाट ल्याएर आफ्नो सम्पत्ति ल्याएर तपाईँ हामीले दिएको करबाट चाहिँ दिएको हो कि होइन भन्नुहोस् त?
हो नि।
एउटा चाहिँ जे जन्मिँदा पनि कर लिएको छ, मर्दा पनि कर लिएको छ, मर्न पनि कर लिएको छ, जन्मिँदा पनि लिएको छ। आर्यघाटमा मुर्दा पलाउनु लाग्यो त्यहाँ कर लिएको छ, त्यही पैसा खुवाएको छ, अरू केही छैन। अब मेरो भन्नु यही हो, देशमा राम्रो होस्, सुव्यवस्था होस्। अब यो पार्टी पनि यिनले जस्तै नझुक्क्याओस् होइन, यो पार्टीले पनि जो गर्छु भनेको जनताको लागि गर्छु भनेको काम कुरो राधेश्याम राधेश्याम जनतालाई गर्छु भनेको कहाँ पर्यो हजुर? लु एकछिन अब मेरो यति नै हो, धेर मेरो
होइन नि, सदस्यता पनि लिनुभयो, यो पार्टीको सदस्यता पनि लिनुभयो।
लिएँ यो चिया दिइदिन्छु। अब चाहिँ
अब काङ्ग्रेस फालिदिने, राजसभाको सदस्य बन्ने
भनिसकेँ त अब के भन्नु,
ए राजसभामा चाहिँ तपाईँको विश्वास लाग्छ?
विश्वास छ अहिलेसम्म। अब यसलाई यसको कार्य हेर्नु बाँकी छ, अलिकतिले राम्रै देखियो। अब के भने पहिले त एमाले कम राम्रो थियो, काङ्ग्रेस कम राम्रो थियो, कम राम्रा कुर्ता गर्थे र त्यही राम्रो छौँ भन्दै भाषणले चाहिँ जोग्याए, व्यवहारले काम गरेर केही गरेन, भाषणले चाहिँ जोग्यायो। यति हो मेरो। अलि सास पनि बडो भएको, मेरो मुख पनि सुको।
आराम गर्नु।
अनि कहाँ पऱ्यो राधेश्याम? पहिलो कति सालमा हो, कृष्णप्रसाद भट्टराई सभापति हुनुहुन्थ्यो, उहाँले सही गरेको। यो म सभापति थिएँ। म चन्द्रगढी गाउँ विकास समिति, नेपाली काङ्ग्रेस केन्द्रीय निर्वाचन समिति काठमाडौँ निर्वाचन भएको प्रमाणपत्र, निर्वाचित भएको प्रमाणपत्र
निर्वाचित केमा?
सभापतिमा
ए वडा
भद्रपुर होइन, भद्रपुर गाउँपालिकाको
भद्रपुर गाउँपालिकाको तपाईँ सभापति भइसक्नु भएको थियो पहिला काङ्ग्रेसको।
ओ काङ्ग्रेसको हिरण्यप्रसाद खतिवडा सभापति पदमा निर्वाचित भई विजय हुनुभएको यो प्रमाणपत्र प्रदान गरिएको छ। अनि यो चाहिँ त्यस पछाडि सुशील कोइराला सभापति हुनुहुन्थ्यो, उहाँले सही गरेर दिएको सक्रिय सदस्य यो। यो अहिलेको नयाँ चाहिँ यो पनि होइन। अनि त हजुर यो चाहिँ पहिलेको पुरानो देखाएको यहाँलाई नयाँ त कता यहाँ ट्रान्सफर गरेको थियो कि मेरो। यहाँ आउनुहोस्। हजुर, सक्रिय सदस्य कायम गरिदिने बारे झापाबाट काठमाडौँ वार्ड नम्बर 7लाई लेखेको यो बुझाएको छैन। अब चाहिँ म रिन्यु गर्न चाहन्न। यो के भने भद्रपुर नगरपालिकाबाट काठमाडौँ वार्ड नम्बर 7लाई सदस्यता कायम गरिदिनु भन्ने पत्र।
ए नच्यात्नु भयो भने हुन्थ्यो नि।
ए ल, अब त्यति भयो त्यो।
ए च्यातिदिनु भयो?
हजुर,
खोइ किन च्यात्नु बाबा? क्रियाशील सदस्यता कायम गरिदिने सम्बन्धमा
उहाँबाट यहाँ ट्रान्सफर गरेको मलाई मैले
तपाईँलाई ए च्यातिदिनु भयो यो?
अलिकति ज्यादै हो होइन होइन, कहिले काहीँ चाहिँ म यसो कहीँ यहाँहरूसँग कुरा गर्दाखेरि म यस्तो थिएँ है पहिले चाहिँ भन्ने भयो।
राख्नु राख्नु नच्यात्नु।
फेरि म केही लिन बासी मान्छे केही उ लिन आएको त होइन, यहाँबाट केही पाइन्छ भने देशमा चाहिँ राम्रो होस् भनेर आएको।
सदस्यता लिनुभयो यहाँको, खोइ देखाउनु त।
ले कता दिनुभयो थियो। म मात्रै होइन, अस्ति छोराले आएर लियो। छोरो अहिले कहीँ पनि सदस्यता थिएन, कहाँ हाले अघि दिनुभएको थियो उहाँले। कता हो बाबु अघि दिनुभएको थियो। यी यस्तै हुन्, कार्ड पनि पो छ त मेरो।
को लिड गर्ने चाहिँ विशेष गरी लोकेश श्रेष्ठ, मित्र प्रसाद गुरागाई, खगेन्द्र बोहरा, गोकर्ण गिरी र भक्त आले लगायतका साथीहरूको अगुवाईमा सुरु भएको यो सानो हस्ताक्षर कार्यक्रम र त्यसको लागि स्वैच्छिक सहयोग अभियानले जुटाएको 3787 रियल अथवा नेपाली 1,38,111 रुपैयाँ देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूको लागि एकता, इमान र देशप्रतिको मायाको प्रतीक बन्न सकोस् भन्ने हाम्रो कामना छ भनेर उहाँहरूले चाहिँ यो सानो पनि लेखेर पठाउनु भएको छ सर।
मुलुकमा प्रजातन्त्रको बहाली भयो, गणतन्त्रको बहाली भयो। प्रजातन्त्र भनेको, गणतन्त्र भनेको कानुनको शासन हो। कानुनको शासन भनेको इक्वालिटी बिफोर the ल हो, अर्थात् सबै मानिसहरू कानुनको दृष्टिमा इक्वल हुनुपर्छ। तर आज राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षलाई जेलमा राखिएको छ। अरू 86 अरब सहकारीको पैसा अपचलन गर्ने मान्छेहरू नेपाली काङ्ग्रेसको उपाध्यक्ष धनराज गुरुङदेखि लिएर उपसभापति धनराज गुरुङदेखि लिएर एमालेका मानिसहरू, अरू मानिसहरू चाहिँ बाहिर दौडिराखेका छन्। अनि माधव नेपालको कुरा गरौँ, त्योभन्दा धेरै ठुलो अभियोग छ उहाँमा। अनि उहाँहरू बाहिर हुनुहुन्छ, अर्थात् राज्यले, सरकारले सबैमाथि कानुनको इक्वल ट्रिटमेन्ट गर्नुपर्ने, त्यो इक्वल ट्रिटमेन्ट भएन। त्यो इक्वल ट्रिटमेन्ट नभइसकेपछि कोही मान्छे अन्यायमा पर्छ र यो अन्यायको विरुद्धमा बोल्नु हामी सचेत नागरिकको कर्तव्य भएको कारणले गर्दाखेरि म यसमा मुलुकमा कानुनको शासन हुनुपर्छ, मुलुकमा सुशासन हुनुपर्छ, मुलुक समृद्धिमा जानुपर्छ, मुलुक विकासमा जानुपर्छ, मुलुकमा न्याय हुनुपर्छ भन्ने अभियानको लागि ऐक्यबद्धता जनाउनको लागि म यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टीघरमा उपस्थित भएर दस्तखत गरेको छु। अब न्यायालय भनेको भवन होइन, न्यायालय भनेको त्यो न्याय अदालतको भवनभित्र बस्ने न्यायाधीशहरू हुन्, न्यायमूर्तिहरू हुन्। यो मुलुकको न्यायालय कस्तो छ अर्थात् दुनियाँभरिको न्यायालय कस्तो हुन्छ छ भन्ने कुरा हेर्नको लागि सबैभन्दा पहिला त्यो मुलुकको न्यायाधीशको नियुक्ति कसरी हुन्छ भन्ने कुरा हेर्नुपर्छ हामीले। यो मुलुकको न्यायाधीशको नियुक्ति कसरी हुन्छ, न्यायाधीश कुन निकायले नियुक्ति गर्छ भन्दा न्यायाधीश न्याय परिषदले नियुक्ति गर्छ। अनि न्याय परिषदमा को हुन्छन् भन्दा न्याय परिषदमा पार्टीका मानिसहरू हुन्छन्। अनि हामीले न्यायाधीश नियुक्ति गरेको केही दशकदेखि देखिराखेका छौँ, पार्टीको भागबन्डामा न्यायाधीशहरू नियुक्ति हुन्छन्। अब पार्टीको भागबन्डामा मुलुकको न्यायाधीशहरू नियुक्ति हुन्छन् भने त्यो मुलुकको न्यायालयको अवस्था कस्तो हुन्छ? त्यस कारणले गर्दा अब यी तमाम व्यथितिहरू छन् मुलुकमा, न्यायालयमा व्यथिति छन्, संवैधानिक आयोगहरूमा व्यथिति छ, यिनीहरू निष्पक्ष हुनुपर्ने, व्यावसायिक हुनुपर्ने, स्वतन्त्र हुनुपर्ने, तर त्यो छैन। अब पुराना राजनीतिक शक्तिहरूबाट यो न्यायालय, संवैधानिक निकायहरू निष्पक्ष हुने कुरा, मुलुकमा सुशासनको कुरा, स्थायी सरकारको कुरा, स्थायी शासनको कुरा त्यो कल्पना गर्न सकिँदैन। त्यस कारणले गर्दा अब यो कल्पना वैकल्पिक शक्तिबाट मात्रै हुन्छ भन्ने मेरो निष्कर्ष हो। त्यो वैकल्पिक शक्ति आजको मितिमा राष्ट्रिय स्वतन्त्र पार्टी हो। मुलुकका नागरिकहरूले, जनताहरूले यो पार्टीप्रति विश्वास गर्नुभएको छ। यो पार्टीका केन्द्रीय पदाधिकारीहरू, तमाम सङ्गठनहरूले त्यो मुलुकका जनताले गरेको विश्वासलाई यथावत राख्नुहुन्छ भनेर म एउटा उहाँहरूलाई आग्रह गर्न पनि, सचेत रहन पनि र मुलुकका नागरिकहरूले गरेको विश्वासमा धोका नदिनु नहोस् भनेर भन्नको लागि पनि यहाँ उपस्थित भएको हो। कसरी लिने भन्ने कुराको केही आधारहरू छन्। नेपाली काङ्ग्रेसको स्थापना कहिले भयो? 6 साल। त आजको मितिमा नेपाली काङ्ग्रेसको स्थापना भएको 75-76 वर्ष भएछ। कम्युनिस्ट पार्टीहरूको स्थापना भएको पनि लगभग त्यति नै भयो। तर उहाँहरू अहिले पनि पार्टी बनाउने भनेर भन्दै हुनुहुन्छ। त अहिले पनि पार्टी बनाउनु पर्छ, पार्टी दरो बनाउनु पर्छ भन्नुहुन्छ। त 75 वर्षसम्म उहाँहरूले के गर्नुभयो? त मुलुक कहिले बनाउने त्यसो हो भने? मुलुक कहिले बनाउने त? अब पार्टी बनाउने, न्यायालय कब्जा गर्ने, संवैधानिक आयोग कब्जा गर्ने, सत्ता कब्जा गर्ने, अनि तानाशाही सर्वसत्तावादी शासन चलाउने, अनि मुलुकमा विकास कहिले गर्ने त? त यो उहाँहरूबाट सम्भव छैन। अब उहाँहरूबाट अहिले पनि उहाँहरू पार्टी बनाउने, पार्टी बनाउने, पार्टी दरो बनाउने, पार्टी दरो बनाउने, अझै यहाँसम्म लुटपाट भयो, यहाँसम्म राष्ट्रघात भयो, मुलुकको यो जर्जर अवस्था भयो। अब के मुलुक सिद्ध्याउनको लागि उहाँहरूले पार्टी बनाउने? अब उहाँहरूलाई पार्टी बनाउन उहाँहरूको पार्टी दरो बनाउन दिएर के अब मुलुक सक्ने दिशातिर हामी उन्मुख हुने? त्यस कारणले गर्दा समग्र हामी नेपाली संसारभरि धरतीभरि छरिएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले के बुझ्नुपर्छ भने अब पुराना शक्तिहरूलाई दरो बनाउने भनेर यदि हामीले अभिमत दिन्छौँ भने अब मुलुक सिद्ध्याउनको लागि दिएको अभिमत हुन्छ त्यो। त्यस कारणले गर्दा अब हामीले मुलुक सिद्ध्याउनको लागि होइन, मुलुक बनाउनको लागि हाम्रो अभिमत दिनुपर्छ, हाम्रो विश्वास जाहेर गर्नुपर्छ भन्ने मेरो निष्कर्ष हो।